नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ मध्यरातको समय हुन्छ, जसमा चाहिँ सागर र कान्छी भने सुत्नका लागि भनेर आफ्नो कोठामा गएका हुन्छन्। तर अब त्यहाँ भने कोही व्यक्तिहरू, अपरिचित व्यक्तिहरू चाहिँ आए जस्तो हुन्छ, जसमा चाहिँ अब भने यता हाम्रो सागर र कान्छीले भन्छन् कि कोही आए जस्तो छ बुढा, एकछिन जासुसीको लागि हामी दुवैजना आँखा चिम्म गरेर सुते जस्तो गरौँ न, कोही व्यक्ति हो भने थाहा पाइहालिन्छन् भनेर भनेका छन्। जसमा चाहिँ यता दुवैजनाको सर्ट चाहिँ एकअर्कामा मिलन हुन्छ र उनीहरूले हुन्छ नि भनेका छन्। र साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ फेरि उनीहरू त्यो व्यक्ति त झन् हाम्रो सागर र कान्छी सुतेकै कोठाको झ्याल उघार्न आउँछन्, जसमा चाहिँ उनीहरूले को हो को हो भनेर चाहिँ अब भने साथीहरू उनीहरू चाहिँ बाहिरबाट निस्केका छन्, बाहिर निस्केका छन्, जसमा चाहिँ त्यो व्यक्ति चाहिँ पछि पछि सरेका छन्। साथीहरू के साँच्चै नै ती भूत प्रेत आत्माहरू त होइन कि ती केटीको यानि कि आफ्नो भाइले ल्याएको केटीको बुवा त होइन, कतै आफ्नो छोरीलाई खोज्नको लागि त्यो ठाउँमा आउनुभएको त होइन। साथीहरू तपाईँलाई के लाग्छ साथीहरू, जसमा चाहिँ यति मध्यरातको समयमा कतै त्यही केटीको बुवा आए जस्तो लाग्छ, जसमा चाहिँ उनले भनेका थिए कि मेरो छोरी कहाँ गई, मेरो छोरी त घर छोडेर गई, पक्कै पनि मैले उसको राम्रोसँग ख्याल नगरेको कारणले मेरो छोरी यसरी घरबाट निस्केर गएकी होला भनेर साथीहरू उनको बुवाले त त्यो धेरै चिन्ता र फिक्री गर्नुभएको थियो। र जसमा चाहिँ उनको बुवा नै खोजेर हिँड्नुभएको थियो रातको समयमा, कतै आफ्नो छोरी त्यही घरमा भएको कारणले उनको बुवा त्यति राति त खोज्नु जानुभएको होइन। यदि साथीहरू हाम्रो सागर र कान्छीले ती व्यक्तिलाई पायो भने तिनले राम्रोसँग सम्झाइ बुझाइ गर्नेछन्, जसमा चाहिँ तपाईँको छोरी हो हामीसँगै छ, ताकि तपाईँको छोरीले मेरो भाइलाई यति धेरै माया गर्छन्, पहिले नै विवाह गर्ने शर्त राखेका थियौँ, तर तपाईँको लापरवाहीको कारणले र तपाईँले गर्ने जुन व्यवहार गर्नुभयो त्यही व्यवहारको कारणले हामीले तपाईँको छोरीसँग हाम्रो भाइको विवाह गर्न खोजिदिएका थिएनौँ र त्यो विवाह नै क्यान्सल भएको थियो। तर यद्यपि तपाईँको छोरीले मेरो भाइलाई, मेरो कान्छो भाइलाई यति धेरै माया गर्छिन् कि त्यो मायाको मैले त्यो सम्बन्धलाई फुटाउन चाहन्न, ताकि जोगाउन चाहन्छु। विगतका दिनमा जे गल्ती नहुनु थियो त्यो गल्ती भइसकेको छ, यसै कारणले अब भने तपाईँ सुध्रिनुपर्छ, तपाईँले आफ्नो व्यवहारलाई सुधार्नुपर्छ भनेर भनेकी छिन्। र साथीहरू पक्कै पनि यदि ती केटीकै बुबा हुनुहुन्छ भने हाम्रो सागर र कान्छीलाई राम्रोसँग सम्झाउनुपर्छ, यानि कि अब भने उनीहरूको विवाह गर्ने मन्जुरी छ भने उनीहरूकै विवाह नै गराइदिउन्, ताकि लामो समय भइसकेका छन्, दुवैजनाले एक अर्कालाई निकै धेरै माया र प्रेम गर्छन् र यो प्रेम कहिले पनि नछुटोस्। जसरी सागर र कान्छीले एक अर्कालाई यति धेरै माया गर्छन् भने हाम्रो कान्छीका भाइले र ती बुहारीले पनि एक अर्कालाई निकै नै प्रेम गर्छन्, जसमा चाहिँ प्रेम केही कारणले उनले अनेकौँ बहानाहरू गरेकी थिइन्, जसमा चाहिँ म पाउने छु, यो पेटमा भएको बच्चा तिम्रै हो भनेर साथीहरू हाम्रो कान्छीको भाइलाई आफ्नो बनाउनका निम्ति तिनले यति धेरैसम्म गरेकी थिइन्। र यता हाम्रो कान्छीको भाइले पनि साथीहरू कतै न कतै उनलाई प्रेम गरेको देखिन्छ, जसमा चाहिँ उनले पनि एकदमै धेरै माया प्रेम गर्छन्, जसमा चाहिँ आफ्नो प्रेमिकालाई। तपाईँहरू साथीहरू यो जोडीलाई के भन्न चाहनुहुन्छ? सँगै साथीहरू अब भने हाम्रो सागर र कान्छीको जोडी कहिले पनि एक अर्काबाट छुटिएर बस्ने दिनहरू चाहिँ नहोस्। विगतका दिनहरूमा मामाको कारणले हाम्रो सागर र कान्छी यतिका दिनसम्म छुटिएर बस्नु परेको थियो र आगामी दिनहरूमा चाहिँ हाम्रो सागर र कान्छी कहिले पनि एक अर्काबाट छुटिएर बस्ने चाहिँ दिन चाहिँ नहोस्। र साथीहरू अब भने कतै हाम्रो सागर आफ्नो सीताराम भने ती आमालाई भेट्न त जान लागेका छैनन्, उनले त आमाको सम्झना यति धेरै गरेका थिए, ओहो नि मेरो आमा त मलाई भेट्न नै आउनु भएन, मेरो श्रीमतीले बरु मलाई भेट्न गई, आफ्नो ज्यानको प्रवाह नगरिकन मलाई त्यो ठाउँसम्म खोजेर र यहाँसम्म मेरो श्रीमती ल्याइन्, मेरो श्रीमतीले कति धेरै माया गर्छिन् मलाई, तर मेरो आमा मलाई स्वयं जन्म दिने आमाले मलाई किन नबुझेको होला, किन यस्तो व्यवहार गरेको होला भनेर अब भने आफ्नो आमाको व्यवहारमा उनी चिन्ताजनक कुरा गरेका छन् र चिन्ता र निराशा भएका छन्। जसमा चाहिँ यही क्रममा साथीहरू हाम्रो कान्छीले आफ्नो श्रीमानको त्यो रोदन अनि त्यो चिन्तालाई उनले बुझेकी हुन्छन् र उनले भन्छन् कि बुढा यदि तपाईँ रोएर तपाईँको आमा सुध्रिने भए ठिक छ, तपाईँलाई मैले एक हप्तासम्म रुन दिने थिएँ होला, तर तपाईँको आमा जति गरे पनि सुध्रिनुहुन्न, तर उहाँ नसुध्रे तापनि उहाँले कानुनको उपचार त पाइसक्नु भएको छ, यसै कारणले तपाईँले धेरै चिन्ता गर्ने होइन भनेर भनेकी छिन्। र साथीहरू यता पनि हाम्रो सागर पनि सम्हालिएका छन्, जसमा चाहिँ आज उनकै आमाको कारणले आज आफूहरूको जोडी एक अर्काबाट यति धेरै टाढा हुन पुगेको छ, जसमा चाहिँ उनीहरूले कति धेरै विश्वास गरेका थिए मेरो बुवा नहुनु भए तापनि, मेरो बुवाले अर्कै सानीमा विवाह गरेर ल्याउनु भए तापनि मेरो आमाले हामीलाई धेरै माया प्रेम गर्नुहुन्छ। सँगै मेरो भाइ पनि छ, सँगै आमा ती बुहारी अनि ती नाति नातिनीसँग खुसी भएर बस्नुहुन्छ भनेर हाम्रो सागरले यति धेरै विश्वास गरेका थिए। तर साथीहरू, अब भने हाम्रो सागरले जुन विश्वास र आशा भरोसा गरेका थिए त्यो आशा र भरोसा भने उनको आमाले तोडिदिएकी छिन्। र साथीहरू, अन्त्यमा अब भने हाम्रो सागर र कान्छी कहिले पनि एक अर्काबाट टाढा हुन नपरोस्। साथीहरू, अब भने माइतमा धेरै दिन बस्नु पनि उचित होइन। अब भने हाम्रो सागर र कान्छीले केही न केही व्यवस्था गर्नुपर्छ, जसमा चाहिँ छोरीहरूको पढाइ पनि अब भने दिनदिन अगाडि बढ्दै गइरहेको छ, जसमा चाहिँ अब भने सानी छोरीलाई पनि स्कुलमा पढाउनुपर्छ र खर्च पनि धेरै नै हुन्छ। त्यसै कारणले अब भने हाम्रो सागर र कान्छीले काम गर्नुपर्छ, जसमा चाहिँ एकअर्काको साझेदारमा र एकअर्काको विश्वासमा उनीहरू दुवैजना हिँड्नुपर्छ। जसमा चाहिँ अब भने कहिले पनि आउँदो एपिसोडहरूमा हाम्रो सागर बिना हाम्रो कान्छीको जीवन खल्लो छ भने त्यसै गरी हाम्रो कान्छी बिना हाम्रो सागरको जीवन पनि खल्लो छ। त्यसै कारणले एक अर्कामा यति धेरै माया प्रेम आशा भरोसा सदैव होस् र यो जोडीलाई कसैले केही पनि गर्न नसकोस् भन्दै साथीहरू, ती व्यक्तिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? यदि त्यही केटीको बुबा हुन् भने उनले त्यो मध्यरातमा त्यसरी खोज्नु औचित्य त छैन। यदि उनले राम्रै भावनाले खोज्छन् भने उनले दिउँसोमा खोजेको भए हुन्थ्यो। यदि ती केटीको बुबा नै हो भने उनले माफी माग्नुपर्छ हाम्रो सागर र कान्छीसँग र उनले सबै सत्य तथ्य कुराहरू उनले उकालिदिनुपर्छ। सँगै साथीहरू, अब भने यता ती केटी पनि मान्नुपर्छ, जसमा चाहिँ आफ्नो परिवारको कुरा मान्नुपर्छ र हाम्रो सागर र कान्छीको यता माइततिरको शर्तहरू पनि मान्नुपर्छ, जसमा चाहिँ उनको घरमा जेठी बुहारीको कारणले उनको बाउ आमालाई र उनको परिवारमा कति धेरै झमेला आएको थियो जग्गा जमिनको कारणले, त्यो समस्या अब भने कान्छी बुहारीबाट पनि नआओस् भनेर साथीहरू उनको बुवा आमाले त्यति धेरै आशा र विश्वास गर्नुभएको छ। र साथीहरू, अन्त्यमा अब भने जसरी ठुलो भाउजूले हाम्रो सागर कान्छीको आमा बुवालाई यति धेरैसम्म रुवाएकी थिइन्, त्यसै गरी अब भने यता हाम्रो ती कान्छीको यता कान्छीको कान्छी बुहारीले पनि अब भने जसरी जेठी भाउजूले जस्तो व्यवहार गरेकी थिइन् त्यस्तो व्यवहार अब भने कान्छी बुहारीले पनि नगरून् भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। साथीहरू, तपाईँले यो भिडियो जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु।